आज हामी आएको छौँ कलङ्कीदेखि धेरै नजिक र सीतापाइलाको बिच बाफल चोकबाट थोरै भित्रै सुनिर स्टोरमा। सो कुनै पनि सामग्री हामी हेर्दैछौँ भनेदेखि आजकल कल्चरै बनेको छ स्टोरबाट लिने, मार्टबाट लिने, किनकि हरेक सामानहरू एकै ठाउँमा एभाइलेबल हुन्छ। सो आज चाहिँ हामी सुनिर स्टोरमा केही कुराहरू पढ्दैछौँ, सिक्दैछौँ कलिनरी सम्बन्धी। सर नमस्ते।
नमस्ते, welcome to my mart.
आज हामी कुरा गरौँ म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट र बेस्ट बिफोर डेटको। सो हामी सबैलाई थाहा छ, हामी कुनै पनि प्रोडक्टहरू किन्दाखेरि हामी चाहिँ म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट हेर्छौँ। सो युजली एक्सपायरी डेट हेर्ने बानी हुन्छ, तर बेस्ट बिफोर डेट र एक्सपायरी डेट भन्नुको अर्थ चाहिँ के होला त? हामी सायद धेरै झुकिँदैछौँ बेस्ट बिफोर डेट र एक्सपायरी डेट एउटै हो भनेर। जस्तै एक्सपायरी डेट भयो भने चाहिँ तपाईँले त्यो दिनपछि, त्यो डेट पछिको भोलिपल्ट खानुभयो भने तपाईँलाई फुड पोइजनिङ हुन्छ, तपाईँलाई डाइरिया लाग्ने, भोमिटिङ हुनेहरू हुनसक्छ। तर बेस्ट बिफोर डेट चाहिँ हामीले देख्न सक्छौँ यो बेभरेजहरूमा। कुनै बेभरेजमा 24 मन्थ्सको हुन्छ, कुनै बेभरेजमा 9 मन्थ्सको हुन्छ र कुनैमा 6 मन्थ्सको पनि हुन्छ। सो बेस्ट बिफोर डेट भन्नाले चाहिँ यो एक्सपायर हुने होइन। 9 मन्थ्स लेखेको छ यसलाई, 9 मन्थ्स पछि पनि यो खाना चाहिँ मिल्छ, तर 9 मन्थ्स पछि तपाईँले खाँदा तपाईँले यसको बेस्ट क्वालिटी चाहिँ फाइन्ड गर्नु हुँदैन। यसले तपाईँलाई फुड पोइजनिङ गर्ने, भमिटिङ हुने, डाइरिया हुने चाहिँ हुँदैन। एक्सपायरी डेट भन्नु र बेस्ट बिफोर डेट भन्नु चाहिँ डिफ्रेन्ट हो। तपाईँले रियल जुसमा देख्न सक्नुहुन्छ, सो म्यानुफ्याक्चर डेट हुन्छ। म्यानुफ्याक्चर डेटदेखि यो 9 मन्थ्स चाहिँ यसको डेट चाहिँ हुन्छ। तपाईँले 9 मन्थभित्र यदि यो सिल खोलेको छैन, तोडेको छैन भने चाहिँ कन्ज्युम गर्दाखेरि भयो। तर तपाईँले एकचोटि घर लगेर आज ओपन गर्नुभयो, आधी खानुभयो र यो राखेर 5 दिनसम्म मात्रै खान मिल्ने भयो। यसको यहाँ स्ट्रिक्ट इन्स्ट्रक्सन नै छ, वार्निङै छ। 5 डेजभित्र चाहिँ तपाईँले कन्ज्युम गर्न सक्नुभयो। 5 दिनभन्दा पछि भयो भने चाहिँ यो एक्सपायर हुन्छ। सो यसले चाहिँ तपाईँलाई फुड पोइजनिङ गर्न सक्छ। 9 मन्थ्स डेट त हो, तर सिल नतोड्दाखेरि, सिल तोडिसकेपछि यो जस्ट 5 डेजसम्म मात्रै हुन्छ। तपाईँले यदि डेट देख्नु भएन भनेदेखि फ्रिजमा राख्दाखेरि देख्नुहुन्छ, यो फुलेको जस्तो भयो भनेदेखि यो कन्ज्युम गर्नु भएन। सो यो चाहिँ दहीको चाहिँ 9 डेजको हुन्छ, तर रेफ्रिजरेसन कन्डिसनमा राख्दाखेरि भनेको बिलो 5 डिग्री सेल्सियसमा राख्दाखेरि चाहिँ यो चाहिँ 9 दिन टिक्छ। यस्तै इन्फर्मेसनको लागि हामीलाई फलो गर्दै गर्नुहोला। हस्, धन्यवाद।